Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। डेली 25 MCQs for शाखा अधिकृत ल्याउने क्रममा यो डे 14 रहेको छ र यसमा चाहिँ नेपालमा विकासका पूर्वाधार अन्तर्गत रहेको यातायातबाट विविध 25वटा एमसीक्यूजहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तथा फिजिकल क्लासेसहरू सञ्चालन भइरहेका छन्। तपाईहरु पनि लिन चाहनुहुन्छ भने डिस्प्ले भएको नम्बरमा कल गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर विभिन्न तयारी कक्षाहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालमा सर्वप्रथम निर्माण भएको सडक कुन हो? अप्सन रहेको छ ए महेन्द्र राजमार्ग, बी त्रिभुवन राजपथ, सी सिद्धार्थ राजमार्ग, डी कोशी राजमार्ग। र यसको उत्तर रहेको छ त्रिभुवन राजपथ। र त्रिभुवन राजपथको कुरा गर्दाखेरि चाहिँ नेपालमा सर्वप्रथम आधुनिक सडकको रूपमा यो निर्माण गरेको थियो र यसले चाहिँ काठमाडौँलाई भारतसँग पनि जोड्ने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा सबैभन्दा लामो राजमार्ग कुन हो? अप्सन रहेको छ ए सिद्धार्थ राजमार्ग, बी महेन्द्र राजमार्ग, सी त्रिशुली राजमार्ग, डी अर्निको राजमार्ग। र यसको उत्तर रहेको छ महेन्द्र राजमार्ग चाहिँ नेपालमा सबैभन्दा लामो राजमार्ग हो र यस महेन्द्र राजमार्गले चाहिँ पूर्व पश्चिम फैलिएर देशको मुख्य यातायात मेरुदण्डका रूपमा रहेको छ र यसको लम्बाइ चाहिँ 1027 किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा जीप सेवा सर्वप्रथम कहिले सुरु भएको हो? अप्सनमा रहेको छ ए सन् 1958, बी सन् 1962, सी सन् 1945, डी सन् 1950। र यसको उत्तर रहेको छ सन् 1950मा चाहिँ सर्वप्रथम जीप सेवा सुरु भएको हो नेपालमा। यो चाहिँ दोस्रो विश्वयुद्धपछि नेपालमा जीप सेवाको सुरुवात भएको हो। यो चाहिँ मुख्यतया काठमाडौँ भारतीय सिमानामा चाहिँ धेरै प्रयोग गरिन्थ्यो पहिला। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा पहिलो हवाई उडान कहिले भएको थियो? अप्सन रहेको छ ए सन् 1955, बी सन् 1956, सी सन् 1958, डी सन् 1949। र यसको उत्तर रहेको छ सन् 1949मा चाहिँ पहिलो हवाई उडान भएको थियो। भारतको पटनादेखि नेपालको काठमाडौँ बीचमा भएको थियो यो हवाई उडान र यो चाहिँ नेपालमा हवाई सेवाको प्रारम्भ भनेर पनि मानिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान कहिले स्थापना भयो? अप्सन रहेको छ ए विक्रमसम्म 2050, बीमा रहेको छ विक्रमसम्म 2053, सीमा रहेको छ विक्रमसम्म 2055, डीमा रहेको छ विक्रमसम्म 2056। र यसको उत्तर रहेको छ विक्रमसम्म 2055मा स्थापना भएको हो नेपाल नागरिक उड्डयन प्राधिकरण। नेपाल नागरिक उड्डयन प्राधिकरण विधिवत रूपमा चाहिँ विक्रमसम्म 2055 पुस 16 गते स्थापना भएको र यसमा चाहिँ हवाई विभागबाट सहज निर्णय प्रक्रिया र छहित सङ्गठनको कल्पना गरेर स्थापना भएको हो। नेपालमा चाहिँ हवाई सुरक्षाको नियमन, व्यवस्थापन तथा सञ्चालनको जिम्मेवार निकाय हो क्यान र यसको स्थापना हवाई क्षेत्रलाई चाहिँ आधुनिक र सुरक्षित बनाउन रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ काठमाडौँ उपत्यकामा पहिलो सार्वजनिक बस सेवा कहिले सुरु भयो? अप्सन रहेको छ ए सन् 1955, बी सन् 1960, सी सन् 1966, डी सन् 1970। र यसको उत्तर रहेको छ सन् 1966। सन् 1966मा चाहिँ नेपाल ट्राभल एन्ड ट्रान्सपोर्ट कम्पनीले यो सेवा सुरु गरेको हो र यसले चाहिँ सहरी यातायातको विकासमा महत्त्वपूर्ण भूमिका समेत खेलेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालका प्रमुख 3 अन्तर्राष्ट्रिय विमानस्थलमध्ये सबैभन्दा नयाँ कुन हो? अप्सन रहेको छ ए पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, बी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, सी जनकपुर विमानस्थल, डी विराटनगर विमानस्थल। र यसको उत्तर रहेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सबैभन्दा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल हो नेपालको। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सन् 2023मा सञ्चालनमा आएको हो र यसले चाहिँ पर्यटन र व्यापार प्रवर्धनमा योगदान पुर्याइरहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा पहिलो केबल कार कहिले सञ्चालनमा आयो? अप्सन रहेको छ ए सन् 1995, बी सन् 1998, सी सन् 2000, डी सन् 2002। र यसको उत्तर रहेको छ सन् 1998मा चाहिँ नेपालमा पहिलो केबल कारको सञ्चालन भएको हो। मनकामना केबल कार सन् 1998 नोभेम्बर 24मा सञ्चालन आएर यसको सुरुवात भएको हो र नेपालमा चाहिँ आधुनिक यातायातको एउटा महत्त्वपूर्ण कदम पनि मानिन्छ यस केबल कारलाई। त्यस्तै अर्को प्रश्नमा रहेको छ, यातायात व्यवस्था विभागको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए विक्रमसम्म 2015, बी विक्रमसम्म 2033, सी विक्रमसम्म 2041, डी विक्रमसम्म 2043। र यसको उत्तर रहेको छ विक्रमसम्म 2041मा चाहिँ यातायात व्यवस्था विभागको स्थापना भएको र यो निकायले चाहिँ सवारी चालक अनुमति पत्र, सवारी दर्ता र ट्राफिक व्यवस्थापनमा पनि सहयोग पुर्याउने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, कर्णाली राजमार्ग मुख्यतया कुन सहरलाई जोड्छ? अप्सन रहेको छ A Nepalgunj Jumla, B Pokhara Baglung, C Damauli Chitwan, D Dhangadhi Darchula. र यसको उत्तर रहेको छ नेपालगञ्ज जुम्ला दुई सहरलाई जोड्ने राजमार्ग हो कर्णाली राजमार्ग। र यो चाहिँ पश्चिम नेपालको दुर्गम क्षेत्रमा यातायात सुविधा पुर्याउने प्रमुख मार्गको रूपमा पनि रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा पहिलो मोटर गाडी कहिले भित्रियो? अप्सन रहेको छ ए विक्रमसम्मत 1985, बीमा रहेको छ विक्रमसम्मत 1990, सीमा रहेको छ विक्रमसम्मत 1950, डीमा रहेको छ विक्रमसम्मत 1968। र यसको उत्तर रहेको छ विक्रमसम्मत 1985मा चाहिँ पहिलोपटक नेपालमा मोटर गाडी भित्रिएको हो र पहिलो मोटर गाडी चाहिँ राणा प्रधानमन्त्री चन्द्र शमशेरका लागि चाहिँ भारतबाट भित्रिएको थियो। त्यो बेला चाहिँ सडक नभएकोले गर्दाखेरि चाहिँ मानिसहरूले बोकेर ल्याएको थियो। त्यसो अर्को प्रश्नमा रहेको छ, नेपालमा सिँचाइ तथा यातायात मन्त्रालय कहिले छुटियो? अप्सन रहेको छ ए विक्रमसम्म 2038, बी विक्रमसम्म 2040, सी विक्रमसम्म 2045, डी विक्रमसम्म 2050। र यसको उत्तर रहेको छ विक्रमसम्म 2038मा चाहिँ सिँचाइ तथा यातायात मन्त्रालय छुटिएको हो र यसअघि चाहिँ यातायात तथा सिँचाइ एउटै मन्त्रालयमा रहेको थियो। अलग भएपछि चाहिँ यातायात क्षेत्रमा योजनाबद्ध विकास सुरु भयो। यस अर्को प्रश्नमा रहेको छ, नेपालमा हाल सवारी चालक अनुमति पत्र कसले जारी गर्छ? अप्सन रहेको छ ए गृह मन्त्रालय, बी यातायात व्यवस्था विभाग, सी महानगरपालिका, डी प्रहरी। र यसको उत्तर रहेको छ यातायात व्यवस्था विभाग। यो निकायले चाहिँ सबै प्रकारका लाइसेन्स जारी र नवीकरण गर्ने गर्दछ। परीक्षण, दर्ता र नियन्त्रण प्रणाली पनि यही विभाग अन्तर्गत हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सवारी कर कुन निकायले उठाउँछ? अप्सन रहेको छ ए स्थानीय तह, बी प्रदेश सरकार, सी सङ्घीय सरकार, डी माथिका सबै। र यसको उत्तर रहेको छ स्थानीय तहले। स्थानीय तहले चाहिँ वार्षिक सवारी कर सङ्कलन गर्ने गर्दछ। यातायात सम्बन्धी करको अधिकार चाहिँ संविधानले स्थानीय तहलाई दिएको छ। त्यसो अर्को प्रश्न रहेको छ, काठमाडौँ पोखरा फास्ट ट्र्याकको लम्बाइ कति रहेको छ? अप्सन रहेको छ ए 62 kilometre, be 75 kilometre, C 92 kilometre, D 120 kilometre. र यसको उत्तर रहेको छ 92 किलोमिटर लम्बाइ रहेको छ काठमाडौँ पोखरा फास्ट ट्र्याकको। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा पहिलो रेल सेवा कहिले सञ्चालनमा आएको थियो? अप्सन रहेको छ ए सन् 1927, बी सन् 1937, सी सन् 1955, डी सन् 1960। र यसको उत्तर रहेको छ सन् 1927मा चाहिँ पहिलो रेल सेवा सञ्चालनमा आएको थियो र नेपालको पहिलो रेल नेपाल जनकपुर धाम जयनगर रेल हो र यो मुख्यतया व्यापारका लागि चलाइएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको लम्बाइ कति रहेको छ? अप्सन रहेको छ ए 2000 metre, B 2500 metre, C 3200 metre, D 3500 metre. र यसको उत्तर रहेको छ 2500 मिटर रहेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवे लम्बाइ र यसको 2500 मिटर लम्बाइले गर्दाखेरि चाहिँ मध्यम ठुलो विमान अवतरण गर्न सक्षम बनाएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा करिब कति प्रतिशत भूभाग सडक यातायातले जोडिएको छ? अप्सन रहेको छ ए 30%, बी 40%, सी 60%, डी 90%। र यसको उत्तर रहेको छ करिब 60% भूभाग चाहिँ यातायातले जोडेको छ नेपालको कुल क्षेत्रफल मध्येमा। र यो चाहिँ पहाडी र हिमाली भूभाग धेरै भएको कारणले गर्दाखेरि चाहिँ सडकको पहुँच एकदमै न्यून रहेको छ, तर पछिल्लो दशकमा चाहिँ विस्तार चाहिँ तीव्र रहेको छ सडकको विस्तारको। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको सबैभन्दा दुर्गम मानिने सडक क्षेत्र कुन हो?
अप्सन रहेको छ A Karnali, B Mechi, C Gandaki, D Siddhartha. र यसको उत्तर रहेको छ कर्णाली चाहिँ नेपालको सबैभन्दा दुर्गम मानिने सडक खण्ड हो र कर्णालीमा चाहिँ भूगोल कठिन भएकोले गर्दाखेरि चाहिँ यातायातको विकास एकदम चुनौतीपूर्ण रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा सबैभन्दा धेरै ट्राफिक चाप हुने सडक कुनलाई मानिन्छ? अप्सन रहेको छ A Kalanki Chitlang, B Koteshwar Jadibuti, C Tripureshwar Maitighar, D Nardevi Asan. र यसको उत्तर रहेको छ कोटेश्वर जडीबुटी। यो मार्ग चाहिँ पूर्व पश्चिम र सहर बाहिर जाने मुख्य केन्द्र भएकोले गर्दाखेरि चाहिँ ट्राफिक चाप अधिक हुने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा मेट्रो रेल निर्माण अध्ययन कहिले सुरु भयो? अप्सन रहेको छ ए विक्रमसम्म 2065, बी विक्रमसम्म 2070, सी विक्रमसम्म 2073, डी विक्रमसम्म 2078। र यसको उत्तर रहेको छ विक्रमसम्म 2073देखि चाहिँ नेपालमा मेट्रो रेल निर्माणको लागि अध्ययन सुरु भएको हो र विक्रमसम्म 2073मा चाहिँ काठमाडौँ उपत्यका रेल मेट्रोको प्रारम्भिक सम्भाव्यता अध्ययन गरिएको थियो। यसले चाहिँ जाम घटाउन भनेर उद्देश्य राखेर चाहिँ यो योजना प्रस्ताव गरिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अर्निको राजमार्गले नेपाललाई कुन देशसँग जोड्छ? अप्सनहरू रहेको छ ए भारत, बी चीन, सी भुटान, डी बङ्गलादेश। र यसको उत्तर रहेको छ चीन। अर्निको राजमार्ग चाहिँ काठमाडौँ कोदारी हुँदै चिनिया सिमानासम्म पुग्दछ यो मार्ग र यो चाहिँ व्यापार तथा पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सिद्धार्थ राजमार्ग कहाँदेखि कहाँसम्म फैलिएको छ? अप्सन रहेको छ A Pokhara Baglung, B Butwal Pokhara, C Butwal Sunauli, D Pokhara Gorkha. र यसको उत्तर रहेको छ बुटवल पोखरालाई जोड्ने राजमार्ग सिद्धार्थ राजमार्ग। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा टोल प्लाजा सर्वप्रथम कहाँ सञ्चालनमा आयो? अप्सन रहेको छ A Dhulikhel, B Nagdhunga, C Banepa, D Pokhara. र यसको उत्तर रहेको छ नागढुङ्गा। नागढुङ्गा धादिङ मार्गमा चाहिँ पहिलोपटक शुल्क लिएर सडक व्यवस्थापन सुरु गरिएको थियो र सडक निर्माण सम्भार खर्च जुटाउन चाहिँ टोलले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। त्यस्तै अर्को अन्तिम प्रश्नमा रहेको छ, नेपालमा स्मार्ट लाइसेन्स कहिलेदेखि लागू भएको हो? अप्सन रहेको छ ए विक्रमसम्म 2060, बीमा रहेको छ विक्रमसम्म 2070, सीमा रहेको छ विक्रमसम्म 2072, डीमा रहेको छ विक्रमसम्म 2074। र यसको उत्तर रहेको छ विक्रमसम्म 2072मा चाहिँ नेपालमा स्मार्ट लाइसेन्स सुरु भएको। स्मार्ट लाइसेन्सले चाहिँ चालकको बायोमेट्रिक र डिजिटल डाटा सुरक्षित राख्ने कार्य गर्दछ र नक्कली लाइसेन्सको नियन्त्रणमा पनि महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्ने गर्दछ। हस्तै साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, तपाईँहरू पनि लिन चाहनुहुन्छ भने डिस्प्ले भएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप पनि डाउनलोड गरेर अनलाइन क्लासेसहरू लिन सक्नुहुनेछ र फिजिकल क्लासेसको लागि चाहिँ सम्पर्क गरेर आउनुहोला भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।